जस्तै सरकारले सीमा क्षेत्रमा जुन 100 रुपियाँभन्दा माथिको जुन भन्सार शुल्क लगाउने निर्णय गर्यो र त्यसलाई चाहिँ अदालतले चाहिँ चाँडै फेरि त्यो नगर्नु भनेर जुन आदेश दियो नि, यो अन्तरिम आदेश, यो अन्तरिम आदेशको यो कानुनी भन्दा पनि हाम्रो राष्ट्रिय रूपमा हाम्रो आवश्यकता अर्थात् यो जरुरको विषय के कति हो सर? यो आदेशलाई कसरी हेर्ने?
धन्यवाद। विशेष गरी म अधिवक्ता हुने, उपभोक्ता अधिकार कर्मी र उपभोक्ता अधिकारको पक्षमा एडभोकेट गर्ने, उपभोक्ता अधिकारको पक्षमा वकालत गर्ने र संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकारलाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने विषयमा र वकालत गर्ने अधिकार कर्मीको रूपमा म के भन्न चाहन्छु भन्नुलाई भने यो सीमा क्षेत्रमा विगत लामो समयबाट हामीपट्टिका बजारहरू, हाम्रो भूभागपट्टिका बजारहरू जहिले पनि सुनसान रहने, त्यहाँका व्यापारीहरू अथवा हाम्रो राज्य प्राप्त गर्ने राजस्वहरू गुम्नुपर्ने र पारिपट्टिका बजारमा जहिले पनि ठुलो भिडभाड हुने र पारीको बजार लगभग लगभग सबै नेपाली ग्राहकबाट, नेपाली उपभोक्ताबाट किनिनुपर्ने एउटा जुन बाध्यात्मक अवस्था थियो, त्यसको कारण भन्ने के थियो भने अधिकांश वस्तुहरू, सानो एउटा उदाहरणको कुरा दिन चाहन्छु, सरकारको नीति र कारणले गर्दाखेरि चिनीको कुरा गर्नुहुन्छ भने पारिपट्टि 60-65 रुपियाँ प्रति किलोमा प्राप्त गर्ने चिनी वारिपट्टि आएर हामीले 90, 95, 100मा किन्नुपर्ने विभिन्न त्यो एउटा सानो कुरा भयो। तर हामी कहाँ आएर हामी जनता नागरिकहरू पनि देशप्रति राज्यप्रति हामीहरूको जिम्मेवार नबन्दाखेरि होइन दुई पैसा बढी भयो भने मैले मेरो राज्यलाई किन्नुपर्छ भन्ने किसिमको राष्ट्रप्रति हाम्रो अलिकति ओतप्रोत भावना नभएको कारणले गर्दाखेरि पनि यो समस्याहरू विकराल रूपमा बढ्दै गएको थियो। सरकारले अहिले जसरी 100 रुपियाँभन्दा बढी, यो सरकारभन्दा पनि अघिल्लो सरकारकै पालाबाटै 100 रुपियाँभन्दा बढीका सामान ल्याएको अवस्थामा त्यसलाई चाहिँ अनिवार्य रूपमा भन्सार गर्नुपर्छ, किनकि त्यो पारिपट्टिको बजार निरुत्साहित गर्दै आफ्नो बजारलाई बलियो बनाउनको निमित्त राज्यले चालेको कदम हो। यसमा राज्यका हामी सबै आम नागरिकले त्यसलाई सहज गर्नुपर्ने थियो, किनकि दुई पैसा महँगो तिरेर पनि म देशकै सामान प्रयोग गर्छु भन्ने सोचमा जनता जानुपर्ने थियो। तर पारिपट्टि आन्दोलन भयो, पारिपट्टिका व्यवसायीहरूले आन्दोलन गरे, नेपालका विरुद्धमा, नेपालका चाहिँ अवस्थाको विरुद्धमा आन्दोलन गरियो। त्यसलाई अब हाम्रो अदालतले विशेष गरी त्योभन्दा बढीको चाहिँ नलिनु भनेर जुन समस्याहरू देखाइदिएको छ, त्यो नलिनको निमित्त चाहिँ अदालतले आदेश दिएको छ। त्यो कता कता अमिलो भएको, नमिलेको जस्तो, आखिर त्यहाँबाट नल्याउँदैमा नागरिकको भान्सै चिसो हुने, नागरिकको भान्सै नचल्ने भन्ने कुरा पनि थिएन। त्यस कारणले यसलाई हामीले अन्य कुरा भन्दा पनि यो देशको माटोसँग, देश प्रेमसँग जोडिएको, देशको अर्थतन्त्रसँग जोडिएको जो हामीले भन्ने गरेका छौँ कि नेपालको समग्र चाहिँ बजार लगभग करिब 45% भन्दा बढी बजार चाहिँ यो अव्यवस्थित तरिकाबाट अथवा तस्करबाट अथवा बिचौलियाबाट, कर छलीबाट, एउटा लिगल फ्रेमवर्कभन्दा बाहिरको फ्रेमवर्क चल्छ भन्ने जुन तथ्याङ्क आइरहेको अवस्थामा त्यसलाई नियन्त्रण गर्दै बजारलाई पूर्ण रूपमा, विशेष गरी पूर्ण रूपमा कानुनीगत रूपमा एउटा नीतिगत रूपमा चाहिँ एउटा सिस्टममा ल्याउनको निम्ति चालेको कदम थियो। यसमा सबै सपोर्ट गर्नुपर्ने थियो। विशेष गरी जनता, हामी हाम्रो पक्षका जनताहरू अत्यन्त बढी जिम्मेवार बन्नुपर्ने थियो। हाम्रो जनताहरूले पनि अथवा हाम्रै यहाँका हाम्रै धेरै मान्यहरूले पनि त्यस्ता किसिमको अव्यवहारिक नै हटाउनुपर्छ, हाम्रा मान्छेले किन्न पाउनुपर्छ भन्ने चाहिँ आवाज उठेको छ। त्यसैलाई आधार मानेर अथवा जनताको मतलाई स्वीकार गरेर अब अदालतले आदेश दिएको हुनसक्छ।
हजुर, जस्तै अब संविधानको धारा 16 अनुसार सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्ने गरी भनेको छ नि जुन आदेशमा, अब त्यो भन्नुको अर्थ चाहिँ अब यो सम्मानपूर्वक बाँच्न पाउनु,
यसो सम्मान त्यस्तो छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारभित्र अर्काको देशमा गएर भन्सार नतिरिकन ठुलो मात्रामा सामान ल्याएर खान पाउँदैमा सम्मानपूर्वक बाँच्न पाउने भन्ने अधिकार हुँदैन।
हजुर।
हामीलाई चाहिने अत्यावश्यक वस्तु र सेवाको सहज आपूर्ति गर्नको निमित्त नेपाल सरकारले त्यो किसिमको संयन्त्र, त्यो किसिमको परिबन्ध व्यवस्था गर्नुपर्ने थियो। तर विडम्बना के छ भन्नु भने आपूर्तिका विषयमा हामी कहाँ आउने मूल्य लगायत विभिन्न किसिमका भेरिएसनको विषयमा हाम्रा संयन्त्रहरू, हाम्रा सरकारहरू, चाहे स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, त्यही तहको सरकारको आपसी समन्वय र एउटा संलग्नतामा कुनै पनि कामहरू भान हुन नसकेका कारणले गर्दाखेरि नै यस्तो किसिमको समस्याहरू सीमामा पटक पटक निस्किरहेको अवस्था छ। अहिले पनि तपाईँ हामीले हेर्न सक्छौँ भने काठमाडौँ, पोखरा, विराटनगर, भैरवा ठुला बजारका विभिन्न ठाउँमा प्राप्त गर्ने खाद्यवस्तुहरू जो नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गराएर, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गराएर आयातमा पुनः प्रतिबन्धित गरेका वस्तुहरू हामीले प्रशस्त मात्रामा उपभोग गरिरहेका छौँ। त्यसले सरकारले 2 रुपियाँ कर पनि प्राप्त गरेको छैन, नागरिकले बढी मूल्य तिर्नु परेको छ।
हजुर।
कारण के छ भन्नु भने आजको दिनमा पनि हामीसँग नेपाल सरकारसँग हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति हो, वैज्ञानिक तथ्याङ्क सरकारसँग छैन। विशेष गरी उपभोक्ता हित र स्वच्छ बजार कायम गर्नको निमित्त बजारमा हुने यस्ता किसिमका गैर कानुनी क्रियाकलापलाई नियन्त्रण गर्नको निमित्त सरकार जे जे काम गर्नुपर्ने थियो त्यसको सरकार चुकेको कारणले गर्दाखेरि त्यो कुरा हाम्रा सीमापारीका व्यवसायीहरूलाई अथवा भारतीय व्यापारीहरूलाई थाहा छ।
अनि वारी र पारीको मूल्य भेरिएसन, अब भन्सार खरिद गरेर ल्याएका सामानलाई पनि बढी मूल्य लिने हाम्रा व्यापारीहरूले अब उपयोग गर्नको निमित्त घरायसी प्रयोजन भनेर बोराका बोरा रातैभरि तस्करहरूले चाहिँ त्यो सङ्कलन गर्नको निमित्त घरायसी प्रयोजन भन्ने, तर सङ्कलन गरेर त्यो सामान बाहिर पठाउनको निमित्त पनि बढी मूल्य लिने त्यो परिपाटी भएको कारणले गर्दा पनि हाम्रा केही सामान्य घरायसी उपभोक्ताहरू अथवा घरायसी किनमेल गर्ने नागरिकहरू पारीप्रति बजारमा गएको अवस्था छ।
हजुर
त्यसलाई नियन्त्रण गर्नको निमित्त सरकारले अत्यावश्यक वस्तुहरू के हो, कसरी अत्यावश्यक वस्तुको नियमित आपूर्ति गर्ने, मूल्य कसरी र्यासनल गराउने, गुणस्तर कसरी कायम गर्ने, कसरी आफ्ना बजारप्रति, आफ्ना यहाँका विक्रेताप्रति, आफ्ना उत्पादकप्रति नागरिकलाई बढी आश्वस्त पार्ने भन्ने कुरामा सरकारले विशेष कार्ययोजना सहित ल्याउनु पर्यो। त्यसका लागि विभिन्न किसिमका प्याकेजहरू घोषणा गर्ने काम गर्नु पर्यो, अनि मात्रै निरुत्साहित हुन्छ। यसलाई विभिन्न हिसाबले आरोप प्रत्यारोप गरेर यस्तो उस्तो भनेर चाहिँ यो बजारलाई हेरास गर्नुभन्दा पनि राज्यका संयन्त्रहरू सबैभन्दा बढी जिम्मेवार भएको अवस्थामा यसरी अब यो विषयमा अब मुद्दा दिने पनि हाम्रै देशका नागरिकहरू छन्, उपयोग गर्ने पनि नागरिकहरू हाम्रै छन्। हाम्रो अदालतले चाहिँ भारतीय बजारलाई चाहिँ अब यसो हेर्दाखेरि भारतीय बजारलाई प्रोटेक्ट हुने गरी, भारतीय बजारको समर्थन गर्ने गरी आदेश आयो भन्ने कुरा धेरै नागरिकबाट आइरहेको अवस्था छ भनेपछि त्यो सबै तारतम्य मिलाउने काम नेपाल सरकारले गर्ने काम गर्नुपर्छ।
हजुर हजुर। जस्तै सरकारको कदमलाई चाहिँ तपाईँ हामी जस्तै आम नागरिकले हेर्दाखेरि कति चाहिँ जायज छ भन्ने कुरा पनि होला नि माधव सर?
जायज छ। एउटा नागरिक, नेपाली नागरिकको नाताले नेपाल सरकारले आफ्नो देशका नागरिकले बाहिरबाट गएर सामान किन्दाखेरि भन्सार तिर्नुपर्छ, भन्सार पास नगरिकन सामान ल्याउन पाइँदैन।
हजुर
यो चाहिँ सामान्य सिद्धान्त हो। यसलाई सरकारले गरेको यस्ता कुरालाई स्वीकार गर्नुपर्छ। हो, त्यसले कतिपय नागरिकको जीवनमा कुनै किसिमको चाहिँ बाँच्न पाउने अधिकारमा कसरी कुण्ठित गरेको त्यस्तो अवस्थामा राज्यले दिने सहुलियतको कुरा आफ्नो ठाउँमा रहला, तर के छ भने त्यसलाई कति मात्रामा कुन एरियाका मान्छेले, को को मान्छेले, जस्तो म काठमाडौँ बसेको मान्छेले गएर वीरगन्जको भन्सारबाट चाहिँ 100 साडीहरू मैले मेरो परिजनलाई भनेर मैले ल्याउँदै गर्दा त्यसले मेरो बजारलाई कसरी चाहिँ अव्यवस्थित बनाउँछ, मेरो बजारलाई कसरी विकृति बनाउँछ, त्यसले मूल्यमा कसरी चाहिँ खेलिरहेको छ भन्ने कुराले चाहिँ के हो भन्दाखेरि म एउटा सचेत जागरुक जिम्मेवार नागरिक नाताले मैले पनि सोच्नुपर्छ। म एउटा अधिकार कर्मीको रूपमा, उपभोक्ताको पक्षमा वकालत गर्ने अधिकार कर्मीको रूपमा म चाहिँ नेपाल सरकारले यो गरेको कुरालाई स्वीकार गर्छु, स्वागत गर्छु। यसलाई सबै नागरिकले स्वागत गर्नुपर्छ, किनकि दुई पैसा महँगो परे पनि तर हो हाम्रा व्यवसायीहरूले हामीले तिरे अनुसारको सरकारलाई कर तिरेका छ कि छैनन्, राजस्व गरेका छ कि छैनन्, उनीहरूले नै तस्कर गरेर ल्याएका सामान हो भन्ने कुरा नेपाल सरकार छानबिन गर्नुपर्छ। तर नागरिकले सरकारले बनाइरहेका नियम कानुनहरू नेसन फर्स्ट भन्ने हिसाबले चाहिँ स्वीकार गर्नुपर्छ, तर सबै नागरिकले सहज रूपमा स्वागत गर्ने काम गर्नुपर्छ।
हजुर हजुर। जस्तै अब अलिकति यो सरकारको लगभग 1.5 महिनाको यो तिथिमितिलाई होइन पल्टाएर हेऱ्यो भने सरकारको कार्य सम्पादनप्रति तपाईँ हामी जस्तै आम नागरिकले कसरी मूल्याङ्कन गर्ने सर? अब मूल्याङ्कन गर्ने त अब 100 दिन भन्छन् होइन, तर पनि यो रफ्तारमा कुदिरहेको सरकारलाई।
तैपनि हेर्नुहोस्, विशेष गरी के छ भने नेपाल सरकारले आम नागरिकको भन्दा पनि हुँदा खाने वर्ग, जो भुइँ मान्छे, मजदुर, विद्यार्थी, न्यून आय भएका दूरदराजमा बस्ने व्यक्तिहरूलाई सहज रूपमा मूल्य, गुणस्तर र नापतोलमा एकता कायम गर्ने, आपूर्ति व्यवस्था सहज गर्ने, अनुगमन नियमनलाई प्रभावकारी बनाउने। अहिले पनि जुन कुरा भने मुख्य कुरा भनेको सर्भिस डेलिभरी अथवा वस्तु र सेवाको सहज आपूर्तिका निमित्त अब नागरिकको हिसाबमा गर्नुपर्ने कामहरू अहिले बजारमा अधिकांश वस्तुका मूल्यहरू वृद्धि भइरहेको छ। त्यो मूल्य वृद्धि नियन्त्रण गर्नको निमित्त जुन हिसाबले सरकार ध्यान दिनुपर्ने थियो त्यसप्रति ध्यान गइरहेको अवस्था छैन। मैले मेरो मात्रै सेक्टर कुराकानी गर्दै गर्दा अन्तर्राष्ट्रिय बजारलाई स्वीकार त्यसमा कुनै आपत्ति भएन, तर एसियन कन्ट्रीहरू विशेष गरी एसियाली मुलुकहरूले पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, मट्टीतेल, खाना पकाउने ग्यास, हवाई इन्धनको मूल्य अस्वाभाविक रूपमा जुन यो इरानको युद्धले गर्दै गर्दाखेरि पारेको प्रभावको विषयमा कसरी सहुलियत दिने, कसरी नागरिकलाई सहज गराउने भन्ने विषयमा समग्र डिजेलको मूल्य बढ्दै गर्दा आपूर्ति असहजता हुन्छ, ढुवानी भाडा बढ्छ, पब्लिक ट्रान्सपोर्टेसन बढ्छ, कसरी यो चाहिँ सार्वजनिक सवारीलाई व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने, बढीभन्दा बढी मात्रामा चाहिँ सामूहिक रूपमा यात्रा गर्नको निम्ति अग्रसर गराउने भन्ने विषयमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, कृषि पशुपक्षी विकास मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सातवटै चाहिँ प्रदेश सरकार, 753वटै चाहिँ पालिका, स्थानीय सरकारबीच आपसी समन्वयमा एकीकृत रूपमा आपूर्ति व्यवस्था सहज गर्नको निमित्त मैले त बारम्बार भन्ने गरेको छु, सुशासनको मुख्य आधार भनेको, सुशासनको मुख्य द्वार भनेको बजार हो। त्यस कारणले वस्तु र सेवा बजारमा विशेष गरी मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतोलका विषयमा, आपूर्ति सहजताका विषयमा, मूल्य पारदर्शिताका विषयमा आफैले गरेका कुराहरू जस्तो विशेष गरी नेपाल सरकारले भन्सारमा अनिवार्य एमआरपी गर्ने भनेर 100 दिने घोषणामा 83 नम्बर बुँदामा राख्यो, तर त्यसलाई कार्यान्वयन गर्नको निमित्त भन्सार विभागले अहिले तत्काललाई सो घोषणा गर्ने, अहिले कार्यान्वयन गर्न सकिँदैन भनेर आफै पछि हट्ने।
हजुर
यसले गर्दा के भइरहेको छ भने बिचौलिया नियन्त्रण गर्नको निमित्त जे जे काम गर्नुपर्ने थियो त्यसमा सरकार अघि चुकिरहेको अवस्था छ।
स्वच्छ बजार, प्रतिस्पर्धी बजार, उपभोक्ता मैत्री बजार, उपभोक्तावादको सिद्धान्त अनुसारको बजार सञ्चालन गर्नको निमित्त जे जे काम गर्नुपर्ने थियो त्यसमा सरकार चुकिरहेको अवस्था छ। आन्तरिक उत्पादन बढाउने कुरा, औद्योगिक ग्रामहरूलाई व्यवस्थापन गर्ने कुरा, उद्योग धन्दा कल कारखाना ल्याउने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने कुरा र उपभोक्ताको भान्सा, विशेष गरी हुँदा खाने वर्गको भान्सा जसरी महँगिएको छ, जसरी चिसिएको छ, त्यो चिसिएको भान्सालाई नागरिकको जीवनसँग जोडिएर सरकारले हेर्नुपर्ने थियो।
हजुर
आपूर्ति नीतिका विषयमा उपभोक्ता हितसँग सम्बन्धित ऐन कानुनलाई समय सापेक्ष परिमार्जन र कार्यान्वयन गर्ने सवालमा अलिकति कमजोर देखिएको छ। 100 दिनपछि पनि दीर्घकालीन रूपमा केही कुराहरू आउला र म आग्रह पनि गर्न चाहन्छु। मैले विभिन्न कार्यक्रमहरू मार्फत आफ्ना लेख रचना मार्फत पनि आग्रह गर्ने गरेको छु। अब आगामी बजेटमा विशेष गरी नीति तथा कार्यक्रममा ती कुराहरू समावेश भएको छैन। बजेटले आपूर्ति सहज गर्नको निमित्त सुपथ मूल्य पसल सञ्चालन गर्ने कुरा, त्यसै गरी सार्वजनिक संस्थानहरूको सुदृढीकरण गर्ने कुराहरू लगायत यावत विषयमा सरकारको भूमिका अत्यन्त महत्त्वपूर्ण रहनेछ भन्ने कुरामा चाहिँ बजेटले केही कुरा सम्बोधन गर्ला आशा गरौँ। तर पनि के छ भन्दा यसका लागि हामी नागरिक समाज, नागरिक अधिकार कर्मीहरू, सञ्चारकर्मीहरू, सबै प्रबुद्ध वर्गहरूको सरकारलाई नियन्त्रण खबरदारी आवश्यक छ। दुध, तरकारी, फलफुल, माछा मासुहरू जो हाम्रा कृषि उत्पादनहरू छन्, ती कृषि उत्पादनहरूलाई समय सापेक्ष आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, किसान र विशेष गरी किसान र उपभोक्ताको बिचमा जुन खाडल छ, हामी नदेखेका चाहिँ धेरै तहका चाहिँ बिचौलियाहरू छन्, त्यो बिचौलिया नियन्त्रण गर्नको निमित्त आज कुरा गरौँ न, तपाईँ 80 रुपियाँमा प्राप्त, किसानले 80 रुपियाँ पनि प्राप्त नगरे केराको मूल्य 350 रुपियाँ तिर्न तपाईँ हामी उपभोक्ता बाध्य भइरहेका छौँ भनेपछि त्यो बिचको बिचौलिया नियन्त्रण गर्नको निमित्त प्रष्ट कार्ययोजना, अल्पकालीन कार्ययोजना, दीर्घकालीन कार्ययोजना सहित नेपाल सरकारले यो प्रष्ट योजनाहरू ल्याउन आवश्यक छ।
हजुर
त्यसका निमित्त अन्तर्निकाय समन्वय, अन्तर मन्त्रालय समन्वय, सङ्घीय र प्रदेशका चाहिँ विभिन्न निकाय समन्वयात्मक काम गर्न आवश्यक छ।
हजुर हजुर
त्यसका निमित्त हाम्रो नागरिक समुदाय अति आवश्यक छ।
हुन्छ माधव सर।